कुखराले खाने। अब यसमा यो त दुईटा लाइसेन्स, एउटा चाहिँ 20 वर्ष जति भयो, एउटा चाहिँ 6 वर्ष जति भयो।
कति वर्षदेखि छ
यो मासु कम्पनी चाइनिजको हो, त्यो जग्गा मेरो थियो, मैले बेचेपछि यो घुर्मी पञ्चायत दुईटा गाविस छ, अनि यहाँ फेरि नयाँ दर्ता गरेको, दुईटै लाइसेन्स मेरै हो।
उता मासुको पनि तपाईँको हो?
मासु चाइनिजहरूको विदेशी लगानी हो, मेरो होइन।
अर्को फ्याक्ट्री पनि चलिरहेको छ त बोनको?
अर्को चाहिँ उतापट्टि बन्द छ, चलिरहेको।
स्पेसल बोन पनि आउँछ।
हजुर, बढी त काठमाडौँमा राँगा भैँसी 600 काट्छ, त्यो मोमोको लागि त्यो हड्डी यहाँ आउने, यहाँ त थोरै काट्छ, 10, 50, 60 काट्छ बढी आउने काठमाडौँ।
काठमाडौँबाट बढी आउँछ?
दिनमा 50-60 काट्छ
अनि यहाँ 50-60, परवानीपुरमा 100 जति काट्छ हजुर दिनमा।
दिनमा?
यो सबै मासुहरू एक्सपोर्ट हुन्छ, चाइनिजहरूको आफ्नै लगानी छ, उनीहरू नै साहु बनेर यहाँ बसिरहेछ। अब यहाँ त कस्तो छ भने सर, यो छाला पहिला पनि अनुगमन भएको थियो। अब फर्स्टमा नम्बर 1मा 6 फ्याक्ट्री थियो, त्यो तिजाबको पानी सानी खोलामा जाने, दोस्रोमा छाला फ्याक्ट्री, तेस्रोमा हामी थियौँ। त्यसमा उहाँहरूले जुन प्रविधि भन्नुभयो त्यो सबै हामीले लगाइदिए। अस्ति वाल सानो थियो, आएर भन्नुभयो वाल ठुलो, मैले भत्काएर 20 लाख जति खर्च गरेर अहिले काम हुँदैछ। उहाँहरूले जे भन्नुभएको छ हामी गर्न तयार छौँ।
जनप्रतिनिधि यो त महानगरपालिका परेन, महानगर पऱ्यो,
हजुर, नगरपालिका हो।
यहाँको प्रमुख प्रशासकीय आउनु भएको छ।
वार्ड अध्यक्ष हुनुहुन्छ।
म अघिल्लो पटक पनि आएको थिएँ, जनप्रतिनिधिहरू सहित पनि हामी आएको चाहिँ थियौँ। उहाँहरूले त एकदमै धेरै सबैले चाहिँ गाउँले यसको विरोध गरेर हटाउनुपर्छ भनेर चाहिँ निवेदन दिनुभएको थियो।
गाउँ पनि 3 किलोमिटर पर छ। एउटा छाला फ्याक्ट्री डाबर जुससँगै छ, अहिलेसम्म विवाद छैन। अब एउटा हामी देशको एउटा कचरा सफाइ गर्ने काम गरिरहेछौँ, अब यो गएन भने कहाँ जान्छ त?
कहाँ कहाँको क्रिया छ त्यहाँको गर्दाखेरि कहाँ कहाँको सही परेको छ।
समस्या के हो, जस्तो यो चराहरूले चाहिँ गरिरहेको छन्, यो हड्डीहरू टिपेर लैजाँदो रहेछ कि घर घरमा पुर्याउँदो रहेछ,
महासिद्धि
होइन, जाँदैन, यत्रो ठुलो ठुलो चराले लाँदैन।
ठाउँमा चाहिँ रहेछ।
तैपनि उहाँहरूले भन्नुभयो नि यो बनाउनु, मेरो 5 लाख जतिको पाइप ल्याइसकेछ, 15 दिनमा त गेज सिस्टम बनाइदिन्छु, त्यो जाली पनि उता आइसक्यो नारायणघाटबाट, हामी सबै बनाइदिन्छु।
के सिस्टम
उहाँहरूले जे भन्नुहुन्छ हामी गर्न तयार छौँ, हामी उहाँहरूबाट बाहिर जाँदैन। अब यहाँ समस्या कस्तो भयो, चुनावसम्म केही गाह्रो थिएन, अब यहाँ चुनाव भयो नि, त्यहाँदेखि नसस के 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 के, अब यति नै प्रेसर भइसक्यो, काम गर्न चाहिँ बहुत गाह्रो भइसक्यो।
चुनाव बन्द नभएकै ठिक थियो।
होइन, उद्योगलाई बढाउने नै हो मेरो भनाइ। अब हामी अब यो गरिरहेको छु, म पनि लोन लिएछु, गरिरहेको छु।
उद्योगलाई संरक्षित गर्नु पर्यो, उद्योगलाई बचाउनु।
अब भएन भने विदेशतिर गएर कहीँ न कहीँ त मैले पनि 40-50 जनालाई रोजगार दिएको छु। हो, म समाजलाई दुःख
यही गाउँको मान्छेहरू हड्डी कलेक्सन गरेर ल्याएर महिनाको लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाइरहेको।
कमाउँछ। यो धरान चितवन चारैतिरबाट आएको यहाँ सबै डिटेल्स।
यता लोकल हड्डीहरू चितवनको
अहिले ट्र्याक्टर यही गाउँको मान्छेले माटो झारिरहेको छ। फेरि विवाद थियो, उहाँहरू भन्नुहुन्छ दुनियाँ बनायो, फेरि मासु कम्पनीलाई नयाँ लाइसेन्स फेरि दियो। विवाद थियो भने किन दिने नयाँ लाइसेन्स यो?
ए नयाँ लाइसेन्स
भर्खरको लाइसेन्स
कति वर्ष भयो?
उहाँको 3 वर्ष जति पहिला लाइसेन्स फेरि
2-3 वर्ष
तपाईँको जनप्रतिनिधि थिएन।
दियो।
तपाईँ कति वर्ष?
मेरो त दुईटा लाइसेन्स छ, एउटा चाहिँ 20 वर्ष भयो, एउटा 6 वर्ष जति।
अरू लाइसेन्स
यो चाहिँ हड्डीकै हो, तर त्यहाँ
यही बेचेको ठाउँ
त्यो बन्द गरेको
चाइनिजलाई दिएपछि हामी यता सरेपछि यहाँको अर्कोमा पऱ्यो नि, फेरि यहाँ ल्यायो।
गाविस अलग अलग हो।
गाविस।
अनि आएन
यहाँको वार्ड अध्यक्ष आउनु आएन, को वार्ड अध्यक्ष?
यहाँ आउँदासम्म 14-15 रुपियाँ पर्छ
त्यही 14-15 रुपियाँ पर्छ किलो।
किलोको
त्यो पनि त तपाईँहरूले यहाँ र मेटेरियल ल्याउने भनेपछि हेटौँडाले कसरी लिने, किन लिने, त्यो बाटो
होइन, हेटौडाको पनि यहाँ आउँदाखेरि
हो। हेटौँडाको ल्याउँदाखेरि त त्यो छुट्टै, नत्र काठमाडौँबाट आएकोलाई होइन,
काठमाडौँको 1 रुपियाँ छ,
काठमाडौँमा 1 रुपियाँ।
काठमाडौँबाट आएकोलाई त्यो बाटोबाट चाहिँ लिनु मिलेन नि, एक ठाउँमा लिनु पऱ्यो जहाँ परे पनि।
एक ठाउँमा मात्रै हो। त्यो त जुन एरियाबाट उठ धरान निकासीमा इन्डियामा पनि GST 0 छ यसमा एक्सपोर्ट
यहाँबाट निकासी गर्दा फेरि कति लिन्छ?
अनि हाम्रो एक्सपोर्टको जुन भ्यालु छ त्यो हिसाबले त सिओ फर्म लागेर जान्छ, त्यो त सालमा त्यो गर्ने हो।
गर्दाखेरि
मतलब सबै फेरि बराबरै छ।
फेरि बराबर त होइन, तपाईँको यो माल सुक्छ नि त, हड्डी सुक्छ, सर्टेज धेरै छ, 50%भन्दा माथि सर्टेज पनि हुन्छ यसमा।
सर्टेज हुन्छ। एउटा नेपालगञ्जमा पनि छ कि चनौटामा छ, हेटौडा औद्योगिक क्षेत्रमा छ।
तपाईँको
विवादित एउटा यहाँ मात्रै हो।
त्यसो भए निर्यात हुने हो?
गाउँ कति टाढा?
यो सबै आया निर्यात गर्ने हो।
3 किलोमिटर पर छ। मेरो गाउँ आफै यहीँ छ।
सबभन्दा नजिक 3 किलोमिटर हो।
यो तपाईँ रोडबाट हेर्नु न, आउँदाखेरि थाहा भइहाल्छ।
कति क्षमता छ यसको दैनिक?
यो त नजिक छ अरे नि त, 3 किलोमिटर पर्दैन नि त।
कहाँको 3 किलोमिटर भने
यो घुर्मी कति पर्छ
घुर्मी त
धेरै, त्यति 3 किलोमिटर होइन, कम छ।
होइन, यहाँ छतबाट हेर्न मिल्छ, हामी झुटो कुरा थोरै बोल्छौँ।
वार्ड नम्बर 27मा 27 नम्बर वार्डमा।
यो 27 27।
28।
पाल्ने भन्ने सर।
अघिल्लोचोटि त यतै जम्मा गरिरहेको थियो।
यही अहिले चाहिँ मेरो ढोकाको अगाडि नै राखेको छ अहिले पानी, त्यो पानी।
49 माइनस।
नेपाली।
Chinese house है। यताबाट ठिकै थियो, यता कस्तो कस्तो गन्ध आइरहेको।
भित्रतिर हेरिरहेको छु।
अनि विदेशी कतिजना, कहाँ कहाँको?
75 जना।
विदेशी म्यानमार 24, चाइनिज 4,
म्यानमार 24, 4, अरू नेपाली है।
अरू नेपाली।
कति घन्टा चल्छ यो कम्पनी?
24मा कतिजना महिला पुरुष?
24मा कतिजना महिला पुरुष?
13।
13 महिला 11 पुरुष सर।
नेपाली छैन?
पुरुष।
नेपाली छ।
कतिजना?
चाइनिज चाहिँ सबै पुरुष हुन्?
चाइनिज सबै पुरुष भन्दा पनि 3 जना पुरुष 1 जना महिला।
सर, यहाँबाट के के उत्पादन हुन्छ?
यहाँबाट ड्राई मिट बन्छ, शुद्ध भैँसीको सुकुटी बन्छ।
अनि कहाँ जान्छ?
यो मासु चाइना जाने हो, चाइना जाने हो, चाइना कलकत्ता भएर जाने हो,
चाइना जाने हो? कुन कुन बाटो? यता इन्डियाबाट भएर कलकत्ता भएर।
कलकत्ता भएर जाने हो।
कतिको पुँजी होला यो?
हजुर,
यो पुँजी कतिको होला लगभग?
यसको पुँजी त ठ्याक्कै सर म भन्न सक्दिनँ पुँजी, किनभने ठुलै लगानीवाला तपाईँ 370 रुपियाँ किलो भैँसी, 390 रुपियाँ किलो राँगा किनेको छ मासु।
यो उद्योग चलाउनलाई कहिले कति पैसा लगायो होला साहबले?
त्यो सर म आएको पनि 3 महिना भयो, उहाँ जहिलेदेखि आउनुभयो तहिलेदेखि मलाई ल्याएको, उद्योग बन्दको अवस्था मलाई थाहा भएन सर।
कल्चर में यूज करते हैं। यहाँ के ये सींग भी एक्सपोर्ट कर देते हैं। वो टाँक साँक ये सर के पोर्ट में लगा हुआ है अभी एक।
यहाँ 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 यहाँ।
नहीं, आपका ये पॉलिस्टर है, नेचुरल में दिखाता हूँ आपको। हम दिखाते हैं आपको।
इम्पोर्ट करते हैं?
जी हाँ, इस जी।
इम्पोर्टर है कहाँ से?
ऑनर है क्या?
इंडिया से। ये सर ये ब्लैंक बनता है और इसका ये
वाला है,
ये नेचुरल प्रोडक्ट है सर। सींग का है
इधर का ये आप एक्सपोर्टर, इधर का एक्सपोर्टर।
इसको सर हम इंडिया इंपोर्ट करते हैं। इसका फोटो फिल्म, एक्सरे फिल्म ये सब में और कुछ फीड सप्लीमेंट मेडिसिन में ये हमारा यूज होता है। जी, मेरा नाम हारून कुरैशी है।
हारून कुरैशी।
अभी तो इंडिया इसको नोटिफाई कर दिया है, कहता हम नेपाल से माल इंपोर्ट नहीं करते। जिलेटिन है, फास्फोरस है, तो नेचुरल प्रोडक्ट है ये।
मेडिसिन र बटाम धेरै भन्छ।
महीना में कितना ले जाते हैं यहाँ से?
अभी इसको दिए हम 1800 टन का ऑर्डर दिए इनको अभी।
कितना?
1800 टन का।
कौन जगह जाएगा?
ये संभल जाएगा।
कौन स्टेट में?
यूपी में।
यूपी में। मंथली कितना जाता है, कितना ट्रक जाता है?
ये मंथली का सर इनका एक्सपोर्ट अभी तो रुका हुआ था ये, और ये इंडियन गवर्नमेंट इसको नोटिफाई किया था कि बहुत से आइटम हम इंपोर्ट नहीं करेंगे।
टन में बताइए। हाँ,
फिर वहाँ की गवर्नमेंट ने इसको इम्पोर्ट किया और नोटिफाई किया कि हम ले सकते हैं, नेपाल का माल ठीक है।
ओके।
तभी उन्होंने एग्रीकल्चर डिपार्टमेंट ने इसको परमिट जारी किया इस कंपनी को।
एक ट्रक में कितना माल उठता है और कितना ट्रक ले जाता है महीना में?
एक ट्रक में ये क्रश करने के बाद में 20 टन माल आता है।
अच्छा, कितना ट्रक जाता है महीना में?
ये कंपनी कम से कम इसकी कैपेसिटी है साल में 2000 टन माल।
2000 टन।
जी।
इसका रॉ मटेरियल क्या है?
रॉ मटेरियल यही एनिमल डोमेस्टिक प्रोडक्ट है ही,
बोन्स। ओके, ठीक।
भैंस की हड्डी है और क्रश करते हैं। पूरे देश का जो है उठा उठा के कंपनी में माल नहीं जाएगा, इधर उधर जाएगा तो फिर पॉल्यूशन होगा।
और अच्छा, यहाँ का पोल्यूशन के लिए आप क्या किए हैं पिछले दिनों में?
आप जो गवर्नमेंट बताइए क्या करेंगे यहाँ की कंपनी वाले, ये तो गवर्नमेंट बताएगी ना, उनके पास कोई बढ़िया ऑप्शन है तो उनको बताएं।
ये और इसका इन्वेस्टर कौन है?
इन्वेस्टर वह है MDR Aslam.
Okay, ठीक।